खरसाङ फुटबल एसोसिएसनद्वारा आयोजना भईरहेको गर्ल्स फुटबल टुर्नामेन्टको दोस्रो दिन तीनवटा खेल सम्पन्न भएको छ। आज भएको तीनवटा खेलमा पहिलो खेल गिताङ्गे र गैरी गाउँ टुंगमाझ सम्पन्न भयो। उक्त खेलमा ६-० को अन्तरले जितेर गैरी गाउँ टुंग दोस्रो चरणमा प्रवेश गरेको छ। यस खेलमा टुंगका मिङमा लमु भोटिया प्लेयर अफ the match चयन भइन्। त्यसरी नै दोस्रो खेल लाब्दा र मकैबारी माझ सम्पन्न भयो जसमा लाब्दा ५-० ले विजयी बनेका छन्। Player of the match Priyanka Khawas भएकी छन्। आजको अन्तिम खेल गैरी गाउँ टुंग र सोनादा युनाइटेड माझ सम्पन्न भयो। यस खेलमा सोनादा ४-१ ले विजयी बनेर दोस्रो चरणमा पुगेको छ। यस खेलमा player of the match Chhiring Doma चयन भइन्। आजको खेल विषयमा खरसाङ फुटबल एसोसिएशनका पीआरओ चिराग तिवारीले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्ते सबैजनालाई, म PRO of the Kurseong Football Association। आजको जुन चाहिँ सेकेन्ड डे, हाम्रो दोस्रो दिन थियो यो आज sub divisional level football, women's football कार्निभलको र तपाईँहरूलाई म सूचना दिन चाहन्छु कि आज भएको दोस्रो दिनको म्याचहरूमा के कति भयो भनेर। र आज यो दोस्रो दिनमा फर्स्ट म्याच भएको थियो गिताङ्गे GGFC versus गैरी गाउँ टुङ र यसमा GSBYC गैरी गाउँले 0को विरुद्ध 6 गोल गरेर उहाँहरू गैरी गाउँ टुङ विजयी बन्नुभएको थियो। र यसमा यो फर्स्ट म्याचमा प्लेयर अफ the match भएको थिइन् मिङमा लमु भुटिया। अनि त्यसै गरी दोस्रो म्याच भएको थियो लाब्दा ग्रिन KBG versus KBG FC Makaibari र यसमा लाब्दाले जित हासिल गरेको थियो। उहाँहरूले 0को विरुद्ध 5 गोलले यो जित हासिल गर्नुभएको थियो र यसमा प्लेयर अफ the match भएकी थिइन् प्रियंका खवास। अनि त्यसरी नै हाम्रो तेस्रो म्याच भएको थियो आज भाइपर FC गैरी गाउँ भर्सेस सोनादा युनाइटेडको माझमा र यसमा विनर भएको थियो सोनादा युनाइटेड र यसमा सोनादा युनाइटेडले 1को विरुद्ध 4 गोल गरेर यो जित हासिल गरेको थियो र यसमा प्लेयर अफ the match भएकी थिइन् छिरिङ डोमा।